अमेरिकी अखबार न्युयोर्क टाइम्सका शनिबार प्रकाशित समाचारमा नेपाली मिडियामा नउठाएको जेनजी आन्दोलनको धेरै प्रश्नहरूको उत्तर आएको छन्। विशेष गरी 24 र 23 गत भदौको आगजनीबारे उक्त पत्रिका र पत्रचारहरू 5 प्रमुख प्रश्न उठाएको देखिन्छ। न्युयोर्क टाइम्सले 24 भदौको आगजनी योजनाबद्ध भएको र त्यसका लागि कम्तीमा पनि महिनाको तयारी भएको उल्लेख गरेको छन्। विश्वस्तरीय र विज्ञहरूसँगको कुराकानी गर्दै पत्रकारले यो हमलामा स्वाभाविक नभएको निष्कर्ष र निकालेको छ। समाचार अनुसार दिउँसो 1:45 उहाँ प्रदर्शनकारी संसद भवनमा प्रवेश गरेका थिए, तर 30 मिनटमै तीव्र आगो लाग्यो। 2:50 उहाँ सर्वोच्च अदालत जलाएर 3:06 सिंहदरबार तोडियो। तोडफोड भएको करिब 20 मिनटमै आगो दनदनी बल्न थालेको उल्लेख गर्दै न्युयोर्क टाइम्सले यस्तो गति र सामान्य एकछिनमै सम्भव नहुन निष्कर्ष दिएका छन्। न्युयोर्क टाइम्सका अनुसार यो एक महिनादेखि डेढ महिनादेखि अघि नै प्लान चलिरहेको थियो। सर्वोच्च अदालत, संसद भवन र सरकारी कार्यालय, निजी कार्यालयहरू तोडफोड आगजनी भएको संलग्नता यसमा न्युयोर्क टाइम्सका अनुसार एक महिना पहिला नै यसको योजना बनाइसकेको उहाँले छापिसकेको छन्। तर हाम्रो देशका समाचार र हाम्रो देशका मिडियाहरू अहिलेसम्म कुनो पत्रकार र कुनो ठोस कदम अहिलेसम्म चाल्न सकेको छैन। देशमा प्रदर्शन भयो, परिवर्तन भयो, सत्ता ढल्यो, भ्रष्टाचारको खतमको लागि अब आशा भयो, अब नयाँ सत्ता आउने, नयाँ युवा मन्त्री बनेर आउने आशा राखेको, तर अहिलेसम्म कुनो आशा देखिएको छैन। जेनजी आन्दोलन भएको जति पनि अन्तरिम सरकार बनेको छन्, सबै सरकार अहिलेसम्म कुनै न कुनै एनजिओको बाट मान्छे आएर सरकारमा सत्तामा बसिएको छन्। यही हाल आन्दोलनपछि धरानका हर्का सपाङ मेयरले धरानको मेयरको एउटा लिनुस् उहाँले काठमाडौँ आएको थियो प्रधानमन्त्री वा मन्त्री बन्नको लागि, तर उहाँ कुनै एनजिओमा नभएको कारणले उहाँ मन्त्रीको पद नपाएको छन्। र अथवा तपाईँ हेर्नु सक्छ कुनै न कुनै मन्त्री कुनै न कुनै एनजिओबाट आएको हो। अहिलेसम्म तपाईँको टिओबी को बारे पनि सबैजनाले सुन्नु भएको होला र अथवा सामाजिक सञ्चालनमा नै अहिले भाइरल बनेको छन्। टिओबी को एउटा युवा पेस्तोल लिएर काठमाडौँमा एकदमै घुमिरहेका छन् र उसको पनि भिडियो सबैजनाले हेर्नु भएको होला। उहाँले त्यो तिब्बतबाट आएको र आफ्नो देशको लागि यहाँ नेपालमा आएर प्रदर्शन गरिरहेका छन्। यो कति दुःखदको कुरा छ। यहाँ जेनजी आन्दोलनमा पछि भएपछि धेरै नै युवाहरूले, जेनजी युवाहरूले म मन्त्री बन्छु, मेरो मन्त्रीको अन्डल आउँछ, त्यस्तो अहिले धेरै नै युवा जेनजी युवाहरूको माथि अब केस फाइल भइसकेको छन्। जेनजी युवाहरूको सुदन गुरुङ जुन नायक अहिले बनेको छन् उहाँको माथि अहिले पनि मुद्दा र रिट दायर भइसकेको छन्। सर्लाही जिल्ला र अनेकौं जिल्लाबाट उहाँको मुद्दा चलिएको छन्। यो सरकारमा अहिले कुनै मान्छे गएर आफ्नो मुख उठाएर गएर उहाँ शासन चलाइरहेका छन्। न मन्त्रीको भेल्यु, न प्रधानमन्त्रीको, कुनैको भेल्युको छैन। ल त चलो अब न्युयोर्क टाइम्सले के भनेको छन् र उहाँले प्रकाशित गरेको छ आइतबारको यो भिडियोमा, त्यसैको बुझ्ने छ। न्युयोर्क टाइम्सले आइतबार प्रकाशित गरेको एउटा सार्वजनिक गरेको छन् र भदौ 24 गते भएको आन्दोलनमा के के भएको एक महिना पहिले नै यसको योजना भइसकेको थियो, त्यसको तथ्य र अनुसार र ठुल्ठुला विज्ञहरूको उहाँ प्रस्ताव राखेका छन्। नेपालमा घटना घटेको, आन्दोलन भएको, सत्ता परिवर्तन भएको र अहिले न्युयोर्क टाइमले छापेको अनुसार के के भनेको छ सबै यो भिडियोमा भन्नेवाला छौँ। भदौको घटनामा प्रहरी बलले तत्काल हस्तक्षेप गरेको भए क्षति रोक्न सकिन्थ्यो, तर माथिल्लो तहबाट आदेश नआएकाले प्रहरी निष्क्रिय रहन बाध्यता भएको न्युयोर्क टाइमको खोजमा उल्लेख छ। न्युयोर्क टाइमका पत्रिकाले प्रहरी अधिकारीहरूसँग कुरा गरेर यो तथ्य पुष्टि गरेको बताएका छन्। आगो लागेका भवनका माथिल्लो झ्याल खुल्ला हुनको रहस्य। सरकारी भवनका माथिल्लो तहका झ्यालहरू सामान्य बन्द रहने भए पनि ती सबै खुल्ला र भेटिनु रहस्यमा भएको न्युयोर्क टाइमले उल्लेख गरेका छन्। न्युयोर्क टाइमका पत्रकारले यो विषयमा कर्मचारी र सुरक्षा अधिकारीहरूसँग पनि प्रश्न खडा गरिएको छ। सिंगापुरका आगलागी विज्ञ र केन्थे किले प्रश्न गरेका छन्, सुरक्षा निकायको खेल त होइन, यो प्रश्नमा उठाएका छन्। र कर्मचारी सरकारी कर्मचारीहरूकोमा पनि प्रश्न राखेको छ र प्रश्न खडा गरिएको छ। नेपालमा जुन जेनजी आन्दोलन भएको अहिले नेपालमा सरकारै छैन। नेपालका सरकारी भवनहरूमा आग लागेको आगोको तीव्र स्वरूप हेर्दा वैज्ञानिक परीक्षण, फोरेन्सिक र इन्भेस्टिगेसन र अनिवार्य हुने भएर पनि सरकारले त्यसमा कुनै चासो नदेखाएको न्युयोर्क टाइम्सले उल्लेख गरेका रिपोर्ट भनिएको छ। जति ढिलो परीक्षण हुन्छ परिणाम नआउने सम्भावना नै बढेको छ। न्युयोर्क टाइमका अनुसार नेपाली सरकारी भवनहरूमा आग लागेको र तीव्र स्वरूपमा हेर्दा त वैज्ञानिक परीक्षण, फोरेन्सिक इन्भेस्टिगेसन र कारबाही वा सोधपुछ, अनेकौं कर्मचारीहरूसँग सोधपुछ गर्ने वा परीक्षण गर्ने, जाँचबुझ गर्ने अहिलेसम्म सरकार कुनै ठोस कदम नउठाएको, ढिला गरेको देखेको र त्यसको परिणाम नआउने सम्भावना बढेको छ। नेपाल प्रहरीको फोरेन्सिक ल्याबका शाखा अधिकृत पवन ढुङ्गाले न्युयोर्क टाइमसँग कुराकानी गर्दै आगलागीमा रासायनिक पदार्थ प्रयोग भएको स्वीकार गरेका छन्। उनले कुनै रसायनको स्पष्ट र पहिचान नभएको बताउँदै पनि र सोडियम र म्याग्नेसियम जस्ता रसायनको तीव्र प्रयोग भएको अनुमान गरिएको छ। न्युयोर्क टाइमका अनुसार र उहाँ न्युयोर्क टाइम्सले पत्ता लागेको नेपाल प्रहरीको फोरेन्सिक ल्याब शाखाबाट अधिकृतबाट उहाँले सोधपुछ गर्दा उहाँले बताउनु भएका छन्, रसायन र अनेकौं रसायन प्रयोग गरेको तर नाम र उल्लेख गरिएको छैन। नेपालमा जेनजी आन्दोलन भयो, यसको सुरु र यसको तयारी एक महिना पहिले नै भइसकेको छ, पुष्टि त भइसकेको छ।